नमस्कार आज दर्शक सबैको ध्यान नेपाली कङ्ग्रेसतिर छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति को बन्ला त? सभापतिको उम्मेदवारहरू यतिखेर एक आपसमा छलफल गरिरहेका छन् र रामचन्द्र पौडेल समूहले आज सभापतिका उम्मेदवारहरूलाई एकै ठाउँमा राखेर बहस सुरु गरेको छ। को हो त सभापति? साझा उम्मेदवार कङ्ग्रेसले, रामचन्द्र पौडेलले यो समूहले तय गर्न सक्छ त? हाम्रो बीचमा पार्टीका प्रभावशाली नेता अर्जुन नरसिंह केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँहरू छलफलमा बस्नु, आजको छलफलको निष्कर्ष के हो नेपाली जनतालाई बताउनुहोस्।
हेर्नुहोस्, हामीहरूले गम्भीर रूपबाट छलफल गऱ्यौँ। छलफलको विषय खालि को सभापति हुने भन्ने मात्रै होइन, समग्र रूपबाट राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिवेश र देशको समसामयिक राजनीति, कोभिड महामारीदेखि प्राकृतिक प्रकोपबाट पीडित नेपाली जनताको स्थिति र अहिलेको वस्तुगत स्थितिसम्मलाई पनि छलफल सँगसँगै हामीहरूले आउँदो 14औं अधिवेशनमा जुन खालका गम्भीर चुनौतीहरू देशले सामना गर्दै लोकतन्त्र रक्षाको निम्ति अगाडि बढ्नुपर्ने स्थिति छ, त्यस्तो स्थितिमा पहिलो प्राथमिकता भने समग्र पार्टीभित्र नै एकताको निम्ति प्रयास गरौँ। अब त्यस्तो एकता समग्र
होइन, पार्टीभित्र एकता त असम्भव छ तपाईँहरूको बिचमा।
भइहाल्यो।
शेरबहादुर देउवा, रामचन्द्र पौडेल समूह त मैदानमा आइसक्यो, अब तपाईँहरू त वार पारको लडाइँमा हुनुहुन्छ।
हामी बुझेँ होइन, बुझेँ हामी समग्र एकता अहिलेको राष्ट्रिय आवश्यकता हो, लोकतन्त्र रक्षाको निम्ति र पार्टीको सुरक्षाको निम्ति र देशको राष्ट्रियता जगेर्नाको निम्ति त्यो पनि एउटा खुला रूपबाट छलफल गरौँ, केही मोडालिटी तयार गर्न सकिन्छ भने। र अर्को चाहिँ के भने 14औं अधिवेशनलाई निष्पक्ष, पारदर्शी र विधिसङ्गत बनाऊँ र पार्टीलाई नेतामुखी होइन नीतिमुखी, व्यक्तिमुखी होइन विचारमुखी बनाउनुको निम्ति हामी एउटा मिसन लिएर जाउँ र त्यस्तो मिसनमा हामीहरूमध्ये हामीहरूले आफ्ना आफ्ना इच्छा व्यक्त गर्दा गर्दै पनि जो लड्नुपर्छ हामीमध्ये सहमतिमा एकजना लडौँ भन्ने प्रस्तावित मैले नै गरे हो।
होइन, तपाईँहरूको समूहबाट 8 जनाको सभापतिका दावेदारहरू आज एकै ठाउँमा बसेर कसलाई उम्मेदवार बनाउने सहमति गर्नुभयो त तपाईँहरूले बताउनुहोस् आज अर्जुन केसीजी।
सो अहिले त सहमति हेर्नुहोस्, अब पहिलोचोटिको बसाइमा नै सहमति हुन्छ भन्ने कुरा होइन, तर सहमतिका विभिन्न आधारहरू कसरी तयार गर्ने र हामीहरूको सबैको सामूहिक प्रतिबद्धता चाहिँ जो भए पनि एक हुने भन्ने सामूहिक प्रतिबद्धता हो। अब इच्छा सबै साथीहरूले व्यक्त गर्नुभएको छ, त्यो इच्छामा संयोजन गर्दै एउटा उम्मेदवार हामी आवश्यकता जुन बेला पर्छ त्यो बेला प्रस्तुत गर्छौँ।
त्यसमा आजको तपाईँहरूको छलफलमा सबैले चाहिँ म सभापतिको उम्मेदवार हो भनेर घोषणा गरे,
होइन, सबैले आफ्नो इच्छा व्यक्त गरे। इच्छा व्यक्त गर्नु भने त स्वाभाविक कुरा हो नि, होइन?
8जनाले इच्छा व्यक्त गर्नुभयो आज।
कतिजनाले गरे कतिजनाले गरे म ठ्याक्कै भन्दिनँ, जम्मैजना भए जतिले गरे अथवा दुई चारजनाले मात्रै गरे, त्योभन्दा पनि अहिले तपाईँ बाहिर प्रचारमा जतिजना लड्छु भन्न बसेका साथीहरू छन् तिनीहरूले सामूहिक रूपबाट के प्रतिबद्धता गर्नुभएको छ भने हामी जो हुन्छौँ एक हुनुपर्छ, एक हुन्छौँ र त्यसको निम्ति अब के कसरी चाहिँ नि सहमति गर्ने, उहाँहरू उम्मेदवार हुनु खोज्नेको बिचमा उहाँहरू वान टु वान कुरा गर्ने अथवा चाहिँ हामीहरूले विभिन्न ढङ्गले चाहिँ नि त्यहाँ त्यो वातावरण तयार गर्ने र अन्तिमसम्म एउटा उम्मेदवार बनाउनुको निम्ति हाम्रो प्रयत्न हो।
ठ्याक्कै भन्नुहोस् न, तपाईँहरू त 8 जना हुन्छ नि आजको छलफलमा त, सक्नुहुन्छ?
मलाई विश्वास छ सक्छु भनेर सक्ने भने मान्छेले मन
धेरै गाह्रो छ अर्जुनजी, तपाईँहरू पद भनिसकेपछि हुरुक्कै हुनुहुन्छ क्या। काङ्ग्रेसमा एउटा आरोप छ, पदको लागि तपाईँहरू मरिहत्ते गर्नुहुन्छ।
होइन, काङ्ग्रेसमा मात्रै होइन, हरेक पार्टीमा त्यो मरिहत्ते गर्ने प्रवृत्ति अहिले हामीभन्दा बढ्दा सत्तासीनहरूमै देखिराख्नु भएको छ तपाईँले। त हामीभित्र पनि छैन म भन्दिनँ, तर अहिलेको राष्ट्रिय परिस्थिति र बाध्यात्मक अवस्था जुन छ, नेपाली जनताको जिम्मेवारी वहन गर्न र राष्ट्रियता र लोकतन्त्र सम्वर्धन गर्न हाम्रा साथीहरू जो इच्छुक छन्, एउटा त समग्रमा एकता गरौँ भन्ने प्रयास हाम्रो हुन्छ, भएन भनेदेखि हामीभित्र हामी एकता खोज्छौँ, एकता हुन्छ।
सभापतिको उम्मेदवार भनेको रामचन्द्र पौडेल कि शशाङ्क कोइराला, को त अब तपाईँहरूको समूहबाट?
अहिले होइन, अहिले तपाईँ दुईजना मात्रै किन भन्नुहुन्छ, पाँच छजना कोही पनि म सहमति न म हुन्छु कि हामीहरूको बिचमा सहमतिपूर्ण निष्कर्ष निकालेर एक हुन्छ।
त्यो भनेको को त, को व्यक्ति हो त्यो बताउनुहोस् आज।
अहिले तपाईँलाई भन्ने बेला भएको छैन।
त्यो व्यक्ति को हो, त्यसको नाम भन्नुहोस् आज तपाईँले।
त्यो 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 जुन बेला हामी सहमत, त्यो जुन बेला उहाँहरूमध्ये जो पनि हुनसक्छ, जो पनि हुनसक्छ, सहमत
रामचन्द्र पौडेल कि तपाईँ कि शशाङ्क कोइराला कि शेखर कोइराला कि प्रकाशमान सिंह कि रामशरण महत कि सुजाता कोइराला कि बलबहादुर केसी, को? जो पनि हुनसक्छ। त्यसो भए कोइराला परिवारबाट हुनसक्छ। शेखर कोइराला तपाईँले सभापति उम्मेदवार बनाउन सक्नुहुन्छ?
जुनसुकै परिवारबाट पनि हुनसक्छ, तर सहमतिबाट हामी गर्छौँ।
सहमतिबाटै गर्नुहुन्छ।
शेरबहादुर देउवालाई हराउनको लागि तपाईँले सहमतिको उम्मेदवार बनाउनु पर्ने स्थिति सिर्जना भयो।
हामी शेरबहादुर देउवालाई पनि हराउनै पर्छ भनेर त लागेको छैन भने समग्र रूपबाट एकताको पार्टीभित्र अहिलेको चुनौतीलाई सामना गर्न एकताका विभिन्न मोडालिटिजहरू खोजौँ।
के के हुनसक्छ एकताको मोडालिटीहरू बताउनुहोस् न।
शेरबहादुर अहिले
1, 2, 3 नेपाली जनता आश्वस्त बन।
नेपाली जनताले जान्न चाहे पनि जुन दिन जान्न आवश्यकता पर्छ त्यो दिन जान्नेछन्।
होइन, अहिले बताइदिनुहोस् अर्जुनजी, मेरो आग्रह छ।
अहिले म बताउन्न, मसँग मोडालिटिजका धेरै रूपरेखाहरू छन्, तर अहिले म तपाईँलाई भन्न सक्दिनँ।
होइन, शक्ति बाँडफाँड गर्नु पर्यो नि तपाईँले, पदको भागभन्डा कसरी गर्ने बताउनुहोस्।
शक्ति बाँडफाँड त राजनीति भने नै शक्ति बाँडफाँडको खेल पनि हो। एउटा विचारको निम्ति एउटा सङ्घर्ष हुन्छ भने अर्को शक्ति बाँडफाँडको पनि सङ्घर्ष हो। त्यस कारण यी दुईटालाई सन्तुलित रूपले कसरी हामी लान सक्छौँ त्यो प्रयत्न गर्छौँ।
होइन, तपाईँहरूको समूह धेरै महत्त्वाकाङ्क्षीहरू छन् नि त, कोही सभापति बन्न चाहन्छन्, कोही प्रधानमन्त्री बन्न चाहन्छन्।
महत्त्वाकाङ्क्षी राजनीतिमा महत्त्वाकाङ्क्षी नै नभएका कुन चाहिँ समूह छ, कुन चाहिँ पार्टी छ, मलाई बताउनु त एउटा पार्टीको नाम।
त्यसो भए तपाईँहरू छ नि रामचन्द्र पौडेललाई सभापतिको उम्मेदवार बनाएर उपसभापति उम्मेदवार दिन तयार हुनुहुन्छ तपाईँ? ठ्याक्क भन्नुहोस् अर्जुनजी।
अहिले ठ्याक्क भन्न स्थिति छैन, म भन्दा पनि भन्दिनँ। हामी एक बनाउँछौँ, एक बनाउँदाखेरि हामीमध्ये कोही उपसभापति पनि हुनसक्छ, कोही अरू पदाधिकारी पनि हुनसक्छ। एक भएको स्थितिमा हामी त्यो संयोजन गरेर जान्छौँ।
त्यसो भए पदको व्यवस्थापन गरेर तपाईँहरू सक्नुहुन्छ 8 जनामा।
मलाई विश्वास छ सकिन्छ भनेर।
त्याग गर्नुपर्छ नि त राजनीतिमा।
त्याग गर्नैको निम्ति त अहिलेसम्म चाहिँ नि जो उठ्यो नि उठ्यो, सबैको बिचमा सहमति भयो भने म सहयोग गर्न तयार छु भनेर मैले भनिरहेको छु।
अनि तपाईँले भन्नुभयो, तर आज सबैले भनेन नि त।
त्यो पनि
सबैले सभापतिमा मेरो पनि इच्छा छ, रुचि छ, म जित्छु भनेर यहाँ बताए नि त।
रुचि र इच्छा त मेरो पनि छ। मलाई पनि थुप्रै साथीहरूले होइन दाइ तपाईँ के कमी छ र तपाईँ घोषणा गर्नुहुन्न भनेका छन्। तर अहिले घोषणा मात्रै ठुलो कुरा होइन। अहिले यो देशमाथि लोकतन्त्रमाथि गम्भीर रूपबाट जुन खालका चुनौतीहरू छन् त्यसलाई सामना गर्न एउटा सहमतिपूर्ण स्थिति निर्माण हुनुपर्छ, समग्र पार्टीभित्र नै हुनुपर्छ। सहमति भनेको सहअस्तित्व हो। सहअस्तित्व भनेको विधानको परिधिभित्र हुनुपर्छ, फेरि आफू खुसीले हुँदैन। त्यसको निम्ति हामी सबै ढङ्गबाट समग्र एकताको पनि प्रयत्नमा छौँ। भएन भने हामीहरूको बिचको पनि एकताको निम्ति हामी प्रयत्नशील छौँ।
शेरबहादुर देउवालाई हराउन तपाईँलाई धेरै गाह्रो परेछ होइन?
हामी कसैलाई हराउन र जिताउन भन्दा पनि हामी कसैलाई हराउन र
आज तपाईँहरू यसरी एकै ठाउँमा बसेर शेरबहादुर देउवालाई हराउनको लागि एक ढिक्का भएर साझा उम्मेदवारीको कुरा गरिरहनु भएको छ क्या?
त्यो तपाईँको दृष्टिकोण हो त्यो।
अर्जुनजी, जनता जान्न चाहन्छन् तपाईँको पार्टीभित्र शेरबहादुर देउवा सर्वैसर्वा नेता कति शक्तिशाली हुनुहुँदो रहेछ।
जनताले यो बुझे हुन्छ कि हामी कसैलाई हराउन र जिताउन भन्दा पनि समग्रमा एकता स्थापना गर्नु हो भने एउटा मोडालिटिज होला। भएन त्यस्तो स्थिति भयो भने हामीहरूमध्ये एक भएर जाउँ भन्ने।
कृष्णप्रसाद सिटौलाले तपाईँहरूलाई साथ दिनुहुन्छ? अब
अब मलाई साथ दिनुहुन्छ भन्ने विश्वास छ।
तपाईँले ल्याउनु भयो कृष्णप्रसाद सिटौला आज कन्भिन्स गरेर बैठकमा, अर्जुनजी मलाई थाहा छ।
मैले किन ल्याउने, उहाँ आफै आउनुहुन्छ, उहाँ हामीसँगै हुनुहुन्छ त किन ल्याउनु पर्यो?
त्यसो भए कृष्णप्रसाद सिटौला शेरबहादुर देउवाको क्याम्पमा जानुहुन्न, तपाईँ खुलासा गर्नुहोस्।
अहिले जानुहुन्न, मलाई विश्वास छ जानुहुन्न। हामी सबै एकता भयो भने सबै आफ्नो आफ्नो ठाउँ एकीकृत भएर चाहिँ नि विभिन्न ढङ्गले चाहिँ नि अब आउने चुनौतीको सम्बन्धमा एउटा मिसन बनाएर जान सक्छौँ। महाधिवेशनमा प्रतिस्पर्धा हुँदाखेरि पनि फेरि सबै हामी एक भएरै आउने चुनौतीलाई सामना गर्नुपर्छ। तर सिटौलाजी हामी भित्रैकै हो, हामीभन्दा बाहिर हुनुहुन्न भन्ने कुरा म विश्वस्त छु।
त्यसो भए सिटौलाले तपाईँले सभापतिको उम्मेदवार मानेर उहाँलाई जिताउनको लागि एक हुनुहुन्छ?
किन उहाँ पनि हुन सक्नुहुन्छ हामीमध्ये।
ठ्याक्कै भन्नुहोस् तपाईँ। त्यसो भए तपाईँहरूको समूहबाट कृष्णप्रसाद सिटौला पनि सभापतिको साझा उम्मेदवार बन्न सक्नुहुन्छ
जब यो हामीहरू मध्ये कोही पनि हुनसक्छ भनेपछि आज भेला हुने सिटौलाजी पनि त भेलामा हुनुहुन्छ, उहाँ चाहिँ हुन सक्नुहुन्न भनेर किन भन्ने?
अनि सुजाता कोइराला पनि सभापति बन्न सक्नुहुन्छ कङ्ग्रेसको?
होइन, कोही पनि हुनसक्छ भनिरहेको छु म।
बताउनुहोस्, जनता जान्न चाहन्छ। काङ्ग्रेसलाई छ नि महिला सभापतिको आवश्यकता छैन।
अब महिला पुरुष यो उमेर त्यो उमेर भन्ने भन्दा पनि एकताको प्रयत्न हाम्रो सबभन्दा ठुलो प्रयत्न हो। त्यो एकताको निम्ति जो जसमा सहमति हुन्छ त्यही हाम्रो उम्मेदवार
त्यसो भए आजको छलफलको निष्कर्ष भनेको एकजना साझा उम्मेदवारी दिएर आगामी महाधिवेशन जाने हो।
हो। बल्ल बल्ल बुझ्नुभयो ऋषिजी तपाईँले।
त्यसमा विवाद छैन, तपाईँहरूको बिचमा मनमुटाव छैन, द्वन्द्व छैन।
मलाई मनमुटाव विवाद हामी सबै छिमल्दै अन्तिम निष्कर्षमा चाहिँ एकै बनाएर जाने।
अनि को होला त?
त्यो अहिले म तपाईँलाई अहिले म भन्न सक्दिनँ।
एकजनाको नाम भन्नुहोस् न आज अर्जुनजी, तपाईँहरूको समूहबाट साझा उम्मेदवार को हुन सक्छ?
अहिले म
जनता जान्न चाहन्छन्, आज खुलासा गर्नुहोस्।
त्यो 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 आदरणीय जनतालाई जुन बेला आवश्यकता हामी निर्णय गर्छौँ त्यो बेला बताउँछौँ।
त्यो रामचन्द्र पौडेल नै हो त?
अब मैले को हो त्यो अहिले मलाई थाहा, अहिले म भन्न सक्दिनँ,
ठ्याक्कै भनिदिनुहोस् न, कोट अन कोट। शशाङ्क कोइराला,
म भन्नै सक्दिनँ, म भन्न चाहन्न, भन्न सक्दिनँ भने त त्यो
शेखर कोइराला, प्रकाश मान सिंहलाई बनाउन तपाईँ चाहनुहुन्छ?
को अहिले म भन्न सक्दिनँ, भन्न चाहन्न।
रामशरण महत तपाईँको लागि प्रिय हुन्छ, स्वीकार्य हुन्छ?
को हुँदाखेरि पनि स्वीकार्य हुन्छ।
तपाईँ र रामशरण महतको बिचमा द्वन्द्व छ नि, विवाद छ नि।
को द्वन्द्व केही द्वन्द्व छैन। हाम्रो पुराना द्वन्द्वहरू सबै छाडेर हामी एक छौँ। कोही हुँदाखेरि पनि एकले अर्कोलाई सहयोग गर्छ।
त्यसो भए क्रियाशील सदस्यता विवाद समाधान कसरी गर्ने?
क्रियाशील सदस्यताको विवाद समाधानको सम्बन्धमा हामीले गम्भीर रूपबाट, जसमा सभापति स्वयंको पनि सकारात्मक धारणा छ, हामीले बसेर चाहिँ नि के भनेदेखि अब नेपाली कङ्ग्रेसको विधानले स्पष्ट रूपबाट के भन्छ भनेदेखि क्रियाशील सदस्यताको प्रस्तावना या प्रारम्भ चाहिँ वडाबाटै हुनुपर्छ, विधानमै उल्लेखित छ। त्यसकारण वडाबाट प्रस्तावना भएर आएकाहरूमा कहीँ विवाद छैन भने त्यो सर्वसम्मति भयो, कुरै भएन। कहीँ विवाद छ भनेदेखि त्यस्तो विवाद भएकोलाई यो के अरे क्रियाशील छानबिन समितिले निर्णय गरेर सहमतिपूर्ण निर्णय भयो भने त्यसलाई मान्ने होइन। त्यहाँबाट पनि भएन, विवाद बाँकी रह्यो भने त्यो क्रियाशील त्यो सदस्यहरू 15औं महाधिवेशनमा दिने गरेर अहिले पुरानो क्रियाशील सदस्यतालाई नै आधार मान्ने भन्ने हाम्रो सहमति हो। तदनुरूप भयो भने यो समस्याहरू समाधान हुन्छ।
समाधान हुन्छ। शेरबहादुर देउवाले त भनिसक्नु भएको छ, जति क्रियाशील सदस्य छ त्यो सबै पारित गर्नुपर्छ केन्द्रीय समितिबाट, त्यसमा नो कम्प्रोमाइजिङ।
शेरबहादुरजी सभापति नै होइन, सभापतिजीकै सहमतिमा यो निर्णय हामीले गरेका हौँ। अब तपाईँ कहाँ कहिलेको कुरा गर्नु?
शेरबहादुर देउवा कति बलियो हुनुहुन्छ पार्टीभित्र, उहाँको पकड कति छ, उहाँले कतिजनालाई सदस्यता दिनुभएको तपाईँलाई थाहा छ?
को बलियो छ, को बलियो छ, को होइन, को बलियो को कमजोर।
देशभरि हेर्नु भएको छ तथ्याङ्क।
म कसैलाई कमजोर पनि भन्न चाहन्न, कसैको कोही बलियो भनेर पराजित मानसिकता पनि लिन चाहन्न। हामी जे गर्छौँ सहमतिलाई प्रथम बिन्दुमा राखेर गर्छौँ र त्यो समग्रमा सहमति नभए हामीहरू मध्ये सहमति
13औं महाधिवेशनमा तपाईँ शेरबहादुर देउवालाई सभापति बनाउन कम्प्रोमाइजिङ गरेको नेता, अहिले आएर उहाँलाई हराउन तपाईँ अर्को गठबन्धनमा जानुभयो क्या अर्जुनजी?
हो। मैले हेर्नुहोस्, तपाईँलाई मैले धेरैचोटि यो अहिले होइन, 2 वर्ष अगाडि भएको कुरा तपाईँकै होइन, तपाईँलाई धेरैचोटि भनिसकेँ मैले यो किन भनेर।
किन यस्तो निर्णय गर्नुभयो तपाईँले? होइन, आजको दिनको कुरा हो नि त यो त, समय सापेक्ष छ नि। आज
अब त्यो फेरि पुरानो खोतल्ने कुरा, त्यो बेलाको निर्वाचनमा के भयो, कसले के खेल्यो, त्यो तपाईँकै अगाडितिर मैले भनेको छु। त्यस कारण अहिले के भने मौलिक रूपबाट उहाँका कार्यशैली विचारसँग म असहमत भएर उहाँको असहमतिमा म धेरै 2 वर्ष 2.5 वर्षदेखि लागिरहेको छु। अहिले यो कुनै विषयवस्तु होइन। त्यसमा पनि फेरि हामी समग्र सहमति खोजिरहेछौँ। सभापतिजीसँग पनि लगाएर कुनै मोडालिटी निस्किन्छ भने त्यसलाई पनि खुला राख्ने
सर्वसम्मति रूपमा कङ्ग्रेसमा सभापति बन्न सक्छ?
खोजौँ, त्यो पनि खोजौँ भन्ने हो। भएन भनेदेखि हामीहरू बिच सहमति गरौँ।
शेरबहादुर देउवालाई तपाईँहरू सर्वसम्मत सभापति बनाउन सक्नुहुन्छ?
कसलाई भनेर व्यक्तिको नाम अहिले म लिन चाहन्न, लिन्न।
अर्जुनजी
तर के छ भने सहमतिमा कुनै भइ हुनुपर्छ भन्ने छैन। कुनै ल खोजौँ त, मैले त सहमतिमा राखेको हो। प्रस्ताव सुन्नुहुन्छ?
भन्नुहोस्, आज जनता जान्न चाहन्छ।
पदाधिकारी भएका, अहिलेसम्म पदाधिकारी भएका कोही पनि नलडेर त्योभन्दा बाहिरको खोजौँ, समग्र पार्टीभित्रैको सहमति भनेर। पदाधिकारी भएको मध्ये म पनि पर्छु। पदाधिकारी बाहेकका अरू कोहीलाई पनि सबैले सबै थरीले सहमति गरेर राष्ट्रिय एकताको अधिवेशन गरौँ काङ्ग्रेसमा, त्यो पनि मैले राखेको प्रस्ताव हो।
Thank you so much Arjunji, समय दिनुभयो जनता जान्न चाहन्छ कार्यक्रममा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस् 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 हस्।
नमस्कार।